पहिले मकै फल्थ्यो, अहिले त बाख्रा फल्दो रहेछ यो बारीतिर त।
गाडी त हिँड्दै हिँड्दैन।
गाडी त हिँड्दै हिँड्दैन।
हो, यो चाहिँ किराँतीको पूजामा प्रयोग हुने है, यो चाहिँ वाबु भन्छ है।
मलाई थाहा छ यो फुलको नाम के हो।
ल तपाईँलाई थाहा छैन, तपाईँले पनि भनिदिनु त।
यो फुलको नाम चाहिँ घन्टे फुल हो।
ल यो घन्टे फुल रहेको छ,
दाइ त भोलि कुकुरले पनि भाउ खोजिरहेछ।
देखाउन गइरहेको छु। हामी यहाँबाट चाहिँ लागिसकेका छौँ। अहिले हाम्रो रोडहरू देख्नु सक्नुहुन्छ। यता अगाडि चाहिँ हाम्रो नजिकमा चाहिँ यो जुन यो छ नि, यसलाई चाहिँ हामी निभुवा भन्छौँ है। हाम्रो गाउँतिर फल्ने निभुवा हो। अनि ऊ त्यो पल्लो चाहिँ आँप हो है। आँप हाम्रो घरैमा फलिरहेको छ। आँप पनि धेरै ठुल्ठुलो दाना फलिरहेको छ यसपालि चाहिँ। अब हामी यहाँबाट जान्छौँ। हाम्रो बाटोहरू चाहिँ एकदम यो के भन्छ बिग्रेको छ क्या। जस्ट अब के भने अब बजेटले नपुगेर हो क्या। बाटो चाहिँ हाम्रो एकदम डेन्जर छ। यो बाटो चाहिँ अब के गर्ने, हिँडाउनु पर्ने हुन्छ हामीले यसरी पनि। यो चाहिँ हाम्रो पाङ्ग्रे कुवा भन्ने भयो यहाँ चाहिँ पहिले हामीले। अहिले यो उँधो गइरहेको छ। यो यहाँ दुईवटा बाटो छ। यो उँधो गएको चाहिँ हाम्रो यहाँ तल उँधो खत्री गाउँ भन्दै उता खोइ कता कता जोडेको छ। यो चाहिँ मलाई पनि पुरै थाहा छैन, म पनि यो ठाउँमा धेरै बस्दिनँ, प्रायः म दिक्तेल बस्छु। अब अहिले चाहिँ म यताबाट जानेछु। यताबाट गएर म उताको रोडबाट जान्छु। यताबाट चाहिँ ठ्याक्कै हाम्रो माथिल्लो घर पुरानो घरमा भेटाइन्छ भने हामीले यो बाटो गयो भने चाहिँ एकैचोटि माथि पुगिन्छ। अहिले चाहिँ हाम्रो बाटो यस्तो छ है साथीहरू। अब हाम्रो गाउँको बाटो भनेको त्यस्तै हो होइन। यो बाटो चाहिँ देख्नुहुन्छ, यो चाहिँ मेरो घर जाने बाटो हो होइन। यो चाहिँ जस्तै माथिल्लो घर जान्छ। यो बाटो चाहिँ अलिक ठिकै ठिकै छ। हामीले यो बाटोको भिडियो यस्तो बाटोमा हाम्रो स्कुटरले नतानिरहेको अवस्था छ, त्यही पनि ठिकै छ, ए तानेकै छ भन्नुपर्छ होइन। हाम्रो यतिको बाटोमा ल देख्नुहुन्छ यहाँ कत्रो कत्रो खाल्डा छ है। हामी यसरी बिजोग भएर उकालो चढाइरहेका छौँ। ल हाम्रो भाउजूले बाख्रा गोठाला गर्नु यता ल्याउनु भएको रहेछ है। ल उहाँ चाहिँ हाम्रो गोठाला यहाँ बाख्रा गोठाला गर्दै हुनुहुन्छ है। यो चाहिँ यहाँ चाहिँ पहिले मकै फल्थ्यो, अहिले त बाख्रा फल्दो रहेछ यो बारीतिर त।
यहाँ चाहिँ पहिले मकै फल्थ्यो, अहिले त बाख्रा फल्दो रहेछ यो बारीतिर त।
ल हामी हाम्रो यो बाटो कस्तो छ त्यो सबै देखाउँदै हिँड्छौँ है। बाख्राहरू ल राम्रोसँग चलिरहेको छ। बाख्रा भागेर अब हामी यहाँबाट जान्छौँ है। ल हेर्नुहोस् त हाम्रो गाउँको रोड यस्तो छ कि यहाँ हेर्नु देख्न सक्नुहुन्छ। हाम्रो गाउँ परेर यता बाटो खनाइयो उता बाटो खनाइयो, तर बाटो राम्रो विचार कुन बाटोबाट हिँड्छ त्यस्तो हुन्छ भन्ने कुरा नहेरिकन हामीले बाटो खन्यो भने त्यस्तै हुन्छ। ल देख्नुभयो बाख्रा बस्तु जङ्गल लाने ल्याउने, गाडी त हिँड्दै हिँड्दैन,
गाडी त हिँड्दै हिँड्दैन।
किनभने होइन यो बाटो सुविधा गरेछ भन्न चाहिँ होइन, तर बाटोको यो मर्मत भएन, बाटोको झोरो पुरै झोर घारीले खोइ यो रोड भन्नु कि जङ्गल भन्नु होइन, यो चाहिँ चिन्न सकिरहेको छैन है। ल यो चाहिँ हाम्रो रोड रहेको छ, पुरै अफरोडिङ रोड छ, हेर्नु सक्नुहुन्छ। हाम्रो यता जति उ छ यहाँ हेर्नु होला, यत्र यत्र खाल्टाहरू छ क्या हाम्रो चाहिँ हो। साथीहरूलाई हेर्नु त यो जङ्गल हेर्नु त, यो के हो यस्तो जङ्गल, यो यता मुनि यता आहा जङ्गल कस्तो राम्रो है। हामी उता जाउँ है घुम्न, उता जाउँ है घुम्न, उता जाउँ जङ्गलतिर जाउँ।
हुन्छ। गयो।
पुरै जङ्गलतिर पनि हिँड्छ हाम्रो चाहिँ बाइक फेरि स्कुटर चाहिँ हो,
पुरै जङ्गलतिर पनि हिँड्छ हाम्रो चाहिँ बाइक फेरि स्कुटर चाहिँ हो।
त्यस्तो छ खतरा। ल अब हामी लागिरहेका छौँ बाटोतर्फ। तपाईँलाई बाटै देखाइरहेको छु मैले चाहिँ। हाम्रो गाउँको बाटो त्यस्तै छ कि देख्नु पनि, पुरै अफरोडिङ गाउँको बाटो भनेको यस्तो हुन्छ होइन। यताको बाइक चलाउनेहरूले कसरी चलाउँछ होला के जस्तो लाग्छ कि यस्तो बाटोमा चाहिँ। ए म चाहिँ किनभने दिक्तेल हाइवेमै बसेकोले गर्दा होला साह्रो छैन तर होइन, यो बाटो चाहिँ एकदम डेन्जरै हो कि, यस्तो डेन्जर बाटोमा मान्छेले हिँडेर छ अनि बाइकहरू बिगार्छ चलाउँछ होइन। अनि अब के भएको बाइक डह्रो छैन त्यही भएर यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ कतिले चाहिँ होइन, तर त्यस्तो होइन है। हेलो बाबाई, झर्नुभयो? झर्नुभयो हो।
झर।
हाम्रो गाउँको बाटोलाई के भन्न चाहनुहुन्छ, राम्रो कि नराम्रो?
बाटो यस्तो मलाई बाटो खनेर हुन्छ त?
हो है, तर सुविधा त भयो, धेरै रोड आएकोले भयो, तर बाटोलाई प्रयोग गर्न हो
भल्ले बङ्गै लगिन्छ, यसो पुरेर मात्रै हुन्छ।
हो। ल बाबु हामी लाग्यौँ है त।
गर्नु परेन। ल ल।
अब म चाहिँ हाम्रो घर एकचोटि पुगेर आउँछु, यहाँ घर आएको घर जाने गर्छ होइन, म पुरानो घर पुगेर आउँछु है त साथीहरू। यो चाहिँ हाम्रो घर सिधै झरिन्छ, यहाँ पनि अपुरूप रहेको छ है, निकै राम्रो फल्छ, झुम्पा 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 फलेर हो टन्न फलिरहेको छ है। यहाँ पनि एकदम मिठो छ तर अमिलो छ है काँचोमा चाहिँ।
म एउटा काम गराउँछु, गर्नु है।
के हो भन्नु त?
हामी तपाईँ मेरो पहिलो धान
कहाँ हो ये? राम राम राम, फेरि झुप्रो घर आउनु। ल भाउजू आइसकेछ त, कति छिटो आइपुग्नु भएको न गोठालाबाट त, गोठालाबाट एकैछिनमा आइपुग्नु भयो त भाउजू त। भाउजू छिटो हुँदो रहेछ, मैले पर भिडियो देखाएको थिएँ फेरि आइपुग्नु भएछ। भाउजूको दुईटा क्लिप भइसक्यो है, युट्युबमा हेर्नु है तपाईँको। यो चाहिँ हाम्रो घर हो। उ त्यहाँ चाहिँ हाम्रो मौरीको डोर छ तर खाली छ है। मौरी हाम्रो पहिले चाहिँ धेरै थियो तर अहिले चाहिँ एक घर मात्रै छ भने सुनेको थिएँ। यो चाहिँ स्कुटर पुरानो है साथीहरू, त्यो र यो एउटै हो यो स्कुटर। यो चाहिँ किराँतीको पूजामा प्रयोग हुने है, यो चाहिँ वाबु भन्छ है, वाबु भन्छ, सोलीमा भन्छ, यही हो है साथीहरू। यो चाहिँ पर्फेक्ट रहेको छ। यो चाहिँ खै यो खोला त कस्तो बनायो,
नाइस। तपाईँलाई सबै चिन्छ।
नमिठो बनायो भनेको, छ्या त्यस्तो हुन्छ होइन।
त्यो त भइहाल्छ।
यो चाहिँ कुखुराको पिँडालुको पात रहेको छ। यो चाहिँ के हो, डोको बुन्नलाई बुनेको, ए डोकोको लागि चाहिँ चोयाको लागेको रहेछ यो चाहिँ होइन, चोया डोको चोया फुल गेट। अनि उ त्यता के भन्छ त्यसलाई, बानाना भन्छ।
मैले चाहिँ उ त्यो भनिँदैन, त्यसलाई हामीले अलैँची
अनि त्यसलाई के भन्छ अरे, हो अलैँची भनिन्छ होइन, अलैँची भनिन्छ नि।
भनिन्छ।
डरायो। यो चाहिँ हामी पहिले बिमारी हुँदाखेरि यो चाहिँ टिपेर है सुँगाउँथ्यो, घाउ हुँदाखेरि लगाइन्थ्यो। यो चाहिँ हाम्रो गाउँको चाहिँ एकदम राम्रो औषधि रहेको छ है, गाउँले औषधि हो यो चाहिँ, धेरै राम्रो, मलाई पनि मनपर्छ यो चाहिँ है, मलाई नि मनपर्छ। हाम्रो जङ्गलमा त यस्तो भएछ, हाम्रो घरमा त्यस्तो भएछ। मकैले बाख्रा खान्छ कि बाख्राले मकै खान्छ? जाउँ हामी, के बसिराख्नु। यहाँ हेर्नु होला हाम्रो हजुर रोप्नु भएको फुल कस्तो दामी छ है यो। यहाँ हेर्नु होला, यो फुलको नाम थाहा हुनेले कमेन्ट गर्नु होला है साथीहरू।
यो फुलको नाम कसलाई थाहा छ कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। अनि यो फुलको नाम के होला, यो फुलको नाम पनि भन्नु होला है। है
मलाई थाहा छ यो फुलको नाम के हो।
ल तपाईँलाई थाहा छैन, तपाईँले पनि भनिदिनु त।
यो फुलको नाम चाहिँ घन्टे फुल हो।
ल यो घन्टे फुल रहेको छ है, मलाई त थाहा छैन है, फेरि उसले भन्यो हो कि होइन है घन्टे फुल। उहाँ हाम्रो वर्षा छोरीले चाहिँ भनिरहनु भएको छ घन्टा फुल हो भनेर, तर मलाई चाहिँ थाहा भएन होइन। अब यो फुल, यो दुईटा फुलको चाहिँ उसलाई पनि थाहा छैन अरे, कमेन्ट गर्नु होला कुन फुल हो होइन। यो फुल चाहिँ घन्टे फुल भनेको छ। अनि यो फुल चाहिँ के हो, यो फुलको नाम चाहिँ, यो फुलको पनि थाहा छैन। यो फुलको नाम थाहा छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। यो पनि के भन्छ, यो फुलको पनि नाम कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है साथीहरू। अनि यहाँ रहेको छ काँक्रा। यो काँक्रा चाहिँ साह्रै अल्छी लाग्दो रहेछ। यो काँक्रा अल्छी आएछ गाँठे बढ्नको लागि, कुत्रुक्क परेर यतिमै मरौँ कि बाँचौँ हुँदैछ। यो कहिले ठुलो हुने होला र कहिले टिपेर खानु हौ। अनि हाम्रो त्यो माले पनि रोप्नु भएको रहेछ त्यो खालको फुल। ए सबैभन्दा अगाडि यहाँ थियो यो फुल, सबैभन्दा अगाडि यहाँ थियो यो फुल। यहाँ छ। यो चाहिँ कुन फुल हो होइन, यो चाहिँ यो फुलहरूको नामहरू सबै कमेन्ट बक्समा गरिदिनु होला है। यो चाहिँ केरा घरेहरू है, यो चाहिँ फेरि केरा घरे हो। यो चाहिँ पुरै केरा केरै केरा यहाँ चाहिँ लगाएको छ होइन, भएको नभएको केरा लगाएको छ। त्यो खालको फुल उहाँ पनि रहेछ। यहाँ चाहिँ रहेको छ मेहेलको पनि रुख रहेको छ, हेर्नु सक्नुहुन्छ। आहा मेहेल कस्तो दामी दामी फलेको रहेछ है। ओहो खाउँ हौ एक दुईजना,
खाङ
जाऊ वर्ष टिपेर लिएर आऊ त।
म त सक्नु पर्यो नि।
सक्दैन मेल खानु भनेको अल्छाएर वर्षा नानीले टिप्नै जान मानेन, हेरेर आँखाको प्यास मेट्नु पर्यो।
तपाईँ चाहिँ जानु पर्दैन त।
अब यो मान्छे जानै मानेन है, कस्तो खालको रहेछ। त्यही अङ्कलले भनेको नमान्ने।
अनि यत्रो रुखमा को चढ्न सक्छ र?
यो चाहिँ मेलको रुख रहेछ। यो चाहिँ हामी मेल खानु भनेको वर्षा नानीले मानेन। अब है, अब हामी ऊ त्यो खान्छौँ, ऊ त्यो होइन चोचेपा भन्थ्यो के पहिले हामी, यो चोचेपा काब्रा हो, काब्रा।
आप चाहिँ टिप्न
अनि हामी पनि छ अरे,
म पनि त छु नि।
के अरे वर्षा पनि छ अरे यो भिडियोमा, म पनि छु है भन्दै आउँछ क्या, कस्तो अचम्म। आहा टाउको हल्लाएको जस्तै, आहा यहाँ हेर मैले हल्लाएको कस्तो हल्यो, हल्यो कि हल्लेन?
हल्यो गाइजहरू, यहाँ चाहिँ पानी परिरहेछ उताबाट, हेर्न सक्नुहुन्छ। गाइजहरू पानी चाहिँ परिसक्यो, अब हामी चाहिँ घरभित्र जानुपर्छ।
कहाँ जान्छौ? ल कहाँबाट आयो बस्यो यता? ल ल बस्तु कहाँबाट आयो यता?
अनमोले
ल जङ्गल जान थालेको बाख्रा बस्तुहरू।
कसको हो यो चाहिँ?
ओहो ल
यो उनीहरू सबै
अनमोल केसी के छ?
कति धेरै। अनमोल केसी ठिक छ, झोला बोकेर कता?
बाटै बाटो भन्नु न। ए खोइ एउटा खाउँ खाउँ। दाजै के हुँदैछ त हाम्रो गाउँघरतिर?
एउटा एउटा खान्छ
हाम्रो गाउँघरतिर के हुन्छ र, यस्तै त हो, सफाइराख्ने हो।
गाइज।
ए हाम्रो दाइ चाहिँ गोठालाबाट आउनु भएको रहेछ। गोठाला झोलामा चाहिँ के बोकेर लानु हो? यत्रो झोला छ, एक एकवटा बोकेर जानु भएको छ नातिसँग।
अब प्लास्टिक र एउटा खुकुरी बोकेको छु क्या त्यो।
आमा आप राम्रो राम्रो ए पाकेको छ।
अलिक राम्रो एउटा देऊ त भाइ, म एउटा खान्छु ल। मैले त एउटा अब खाएँ है त।
खानु न,
ओ यो गिलो छ, अर्को देऊ न।
ल ल हाम्रो नाति पर्छ मेरो चाहिँ होइन दाइ, नाति नै हो नि?
नाति हो।
हो, उहाँ चाहिँ दाइ नाति, उहाँहरूले ल्याउनु भएको आँप जङ्गलबाट टिपेर, कहाँ जङ्गलबाट ल्याउनु भएको रहेछ। एउटा चाहिँ मैले खाएँ त, एउटा ऊ यताले पनि टिपेछ। ल ल एउटा आँप चाहिँ खानै पर्यो होइन, अब के गर्नु होइन। ल अब हामी कहाँ जान्छौँ अरे?
अब हामी बहिनी लिन जाँदैछौँ।
कहाँ?
हामी बजार।
कसले भनेको?
मैले भनेको।
तिमीले तेल हाल है त स्कुटरमा,
हुन्छ
तेल हाल्छौ नि?
हाल्छु,
ल ठिक छ त्यसो भए। आफू त के गर्नु, मनकारी पर्यो होइन, अब भनेको मान्ने पर्यो। भाउजूले छोरी लिनु जानु भन्यो, छोरी लिनु जाऊ भन्नुभएको छ भाउजूले, अब जानै पर्यो होइन।
जानै पर्यो गाई।
अब हामी जान्छौँ है त।
ओके,
जानु होइन?
अब चाहिँ हाम्रो बहिनी
कति पेट्रोल हालिदिनुहुन्छ? मलाई पेट्रोल हालिदिनु पर्छ। हामी हिँडेको है। अब हामी चाहिँ गाई, यो मान्छेले झन्डै मलाई लडायो।
गाइस, हामी चाहिँ जाँदैछौँ। सरी।
अब हामी चाहिँ ऊ त्यो मान्छेको छोरी अनि ऊ त्यो मान्छेको नाना ल्याउनु हिँडेको है हामी चाहिँ। पक्ड,
अब चाहिँ हामी जाँदैछौँ, जाउँ।
कहाँ जान्छौ तिमी? अब चाहिँ हामी छोरी लिन अब होइन, गाउँको त आजुहरूको छोरीहरू धेर छ कि,
छोरीहरू धेर छ कि।
दाजुहरूको धेर छोरी भएपछि यार एउटा स्कुटर छ, लिनु पठापठै गर्छ गाउँमा। के गर्नु है, गाउँमा त एउटा केही साधन हुनु हुँदैन होइन। गाउँमा एउटा साधन भयो भने ल मेरो छोरी पानी पर्न आँट्यो, लु ल्याइदिनु पर्यो हजुर भन्छ होइन। अब अर्कोले भन्छ मेरो छोरा भिजिसक्यो, पानीले ल्याइदिनु पर्यो हजुर भन्छ। गाउँको समाजसेवा गर्दा गर्दै यो एउटा साधन वाला मान्छेको जिन्दगी चाहिँ जाने रहेछ के।
पानी चाहिँ एकदमै पर्यो।
ल हाम्रो त्यस्तै भएर ल है साथीहरू, पानी परेर हामी चाहिँ रुखको छारीमा बसिरहेका छौँ। यता उता छ हौ रुख।
मिस्टेकली मैले अङ्कललाई देखाइदिएँ, सरी गाइस।
हामी चाहिँ अर्कोले छोरी लिनु हिँडेको है, पानी परेर यार बाटोमा रुखको फेदामा बसिरहेका छौँ हामी चाहिँ। के गर्नु, यस्तै हो गाउँमा।
बिजोग छ हाम्रो चाहिँ।
यहाँ अर्को
अङ्कल
त्यो छोडिदियो, त्यो बोकिराख त्यतिकै। अब के गर्नु होइन,
बिजोग भयो।
मेरो नाममा के हो यस्तो कोठी हो
अङ्कलले चाहिँ मलाई बचाएर आफू भिज्दै हुनुहुन्छ, अङ्कल चाहिँ बिरामी हुनुहुन्छ।
कोठी रहेछ।
अब
म भनेको बिमारी हुँदिनँ। उता कुते पनि आउँदैछ, कुते कुते ओत्तिनलाई। आइज आइज न, आइज यहाँ यार, आइज।
गाइस, भोलि कुकुरले पनि भाउ खोजिरहेछ,
त्यही त भाउ खोजिरहेछ। कतिको भाउ खोजेको छ भनिदेऊ त।
धेरै भाउ खोजिरहेछ कुकुरले।
क्या फर्काएर हेर्दैछ त्यसले चाहिँ। यो मान्छेले चाबी चुटाएर बिगारेर जोड्दैछ है।
होइन गाइस, यहाँनिर मैले चाहिँ चाबी हालिदिएको थिएँ कि यहाँ पस्नै मान्दैन, यतिको पस्न आँट्यो। अब चाहिँ पस्नै मान्दैन।
पानी सेक्छ कि त्यहाँ?
छैन, त्यता आउनु न त। पस्यो गाइस,
हेलो एभ्रिवान, हाम्रो यो चाहिँ खरपाखा है साथीहरू, यता चाहिँ खर पालेको हो। अनि अहिले चाहिँ पानी परिरहेछ, हामी अगाडि पनि जानेछौँ है। हाम्रो अहिले चाहिँ पानी परेर बाटो लास्टै चिप्लो भइरहेछ यार, कसरी जाने हौ। अहिले चाहिँ हामी जाँदैछौँ।
सकिँदैन गाइस चिप्लो बाटोमा। हामी चाहिँ बुनु लिन हिँडेको थियौँ, पानी परेर आधी बाटोमै बसेर भ्लग बनाउन पाइनँ।
ओ my God, त्यहाँ छ भने छ, छैन भने झर्ने हो। यो चौतारीसम्म जाने हो।
बुनु भेट्यो भने चाहिँ
यो चौतारी ओइ कस्तो चिप्लेको यार। यो चौतारीमा छ भने ठिकै छ, छैन भने चाहिँ हामी जान्छौँ है।
यत्रो छ छ कि छैन हेर्नुपर्छ है। यो खोप्नु जाने बाटो यो चाहिँ हामी चाहिँ कहिले हाम्रो अर्कोले बजार जान्छौँ। चिप्लो छ बाटो आज धेरै चिप्लो छ एकदमै।
यहाँ छ कि हेर त,
छैन रहेछ गाइस बुनुहरू चाहिँ।
छैन।
यो चाहिँ बर्को खोलो हो, हाम्रो सरको आमा बुवाले रोप्नु भएको।
यहाँ छैन भनेपछि अब हामी जाउँ।
अब चाहिँ हामी फर्किन्छौँ है गाइजहरू। बुनुहरू गइसकेको हुनसक्छ, माथि पनि हुनसक्छ। अब जे भए पनि हामी चाहिँ फर्किँदैछौँ
यहाँको पाटी त्यस्तो भत्केर बसेको छ।
गाइस। उता चाहिँ बजार गइन्छ,
हामी चाहिँ फर्क्यौँ है।
यही बाटो फेरि फर्किँदैछु।
यो उसले वर्षाले मलाई फसाएर हेर, हिलोमा हिँडाएर।
यस्तै हो अब गाउँको बाटो।
मेरो
जुन बाटो आएको त्यही बाटो गइन्छ। अब
हामी भनेको हामी हो, हामी भनेको धामी हो,
धामी भनेको
भूत मसानलाई लखेट्ने एउटा प्राणी हो। वा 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 भने खै त हौ।
वा दामी दामी छ है दामी।
आहा, हामी यस्तै बाटोमा चिप्लाउँदै हिँडाउँछौँ, कस्तो हुँदो रहेछ।
मेरो चाहिँ खुट्टामा हिलो लाग्यो है। हामी चाहिँ यो बाटो हिँड्दैछौँ। मेरो बाबाले देख्नु भयो भने युट्युबमा मलाई मार्नुहुन्छ।
हामी यस्तै चिप्लाउँदै हिँडाउनु पऱ्यो कि।
तर पानी चाहिँ परेको छैन, कुहिरो मात्र लागेको। कस्तो राम्रो छ तलबाट धुवा निक्लिँदैछ।
के हो त्यो देख्नै सकिँदैन मजाले। कुहिरोको चाहिँ आज भत्ताएर आएछ कि आज धेरै पानी पर्ने भयो।
मकै देखाउ कस्तो राम्रो छ हेर।
तर के गर्नु, मकै राम्रो भएर हामी यहाँ अघि नै चिप्लिहाल्यौँ।
हामी लिएको ठाउँ त्यहाँ देखाउ त भिडियो कि
झन्डै यहाँ पनि चिप्लिने।
आउँदै लाने कि आज।
आज त चिप्लिन्छ होला गाई, चिप्लिँदै गइन्छ होला हामी।
ओ my God,
मलाई दुईचोटि उखालिसक्यो, दुई तिनचोटि। मकै हेर्न सक्नुहुन्छ। अब फेरि ओह्रालो आया।
यसले चाहिँ मलाई टोकेर भाँचिसक्यो मेरो हातै।
अब चाहिँ हामी कति चिप्लिँदै गइन्छ, कति के हुँदै गइन्छ।
कतिको राम्रो भिडियो बनाउँदो रहेछ यो बच्चा मिसले चाहिँ होइन, कतिको राम्रो भिडियो बनाउँदो रहेछ।
हात गलेर के को भिडियो बनाउने र
हेर्छु म योचोटि उहाँको उसको, त्यसपछिबाट आजको भिडियो राम्रो आएन भने म
टाउकोमा भट्ट।
है। यस्तो पनि राइडर मान्छे हो होइन, यस्तो चिप्लोमा पनि सुत्तार राई भनेको राइडर हो, राई भनेको राइडर हो होइन।
गाइस, हामी राई भनेको राई हो।
राइडरले कहिले पनि लडाउँदैन, लडेको बेला मात्रै लड्छ राइडर भनेको, नभए कहिले पनि लड्दैन। यति कुरा ध्यान दिएर सुन्नु छिमेकी राइडरहरू, राइडर भनेको लडेपछि मात्रै लड्छ, नभए लड्दै लड्दैन। यति कुरा ख्याल राख्नु होला। मेरो भाषण यति नै होला। यता छ यो चाहिँ हामी के भन्छौँ भने यसलाई के पो भन्छ भने के पो रुख भन्छ यसलाई, जाम्ला भन्छ है, जाम्ला भन्छ।
यसलाई चाहिँ हामी
ऊ त्यहाँनिर छ फडिमको रुख चाहिँ, ए होइन फडिमको काफलको रुख, उयो काफल, ए काफल छ कि साँच्ची?
छैन नि सकियो त।
काफल सकेको यार, मैले खानु पाइनँ यसपालि। काफल सकेको, यो काफलै हो, फलेको छ
यो काफल होइन, यो काफल त हो, तर यसमा कहिले फल्दैन गाइजहरू।
अहिले फल्दैन, गफ दिन्छ। मैले पोहोरको साल कति धेर खाएको।
यसमा फले पनि अर्कोमा चाहिँ धेरै फलेको छ, तर चराले खाएर सक्यो। यो चाहिँ एकदमै राम्रो छ।
ओइ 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 लड्यो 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 लड्यो।
यो बाटोमा चाहिँ एकदमै गाह्रो हुन्छ, हामीलाई चाहिँ गाह्रो हुन्छ धेरै, बाँसहरू लडाछ। हामी चाहिँ अघि नै ओह्रालो बसेको हेर्न सक्नुहुन्छ।
अनि अघि हामी यहाँनिर ओत्तिएको है यही ठाउँमा,
हामी चाहिँ अब यहाँबाट छिटो छिटो घर जान्छौँ, मुनि भेटिएन।
अनि त्यही भएर मैले चाहिँ एउटा भिडियो बनाउन चाहेँ। यस्तो यस्तो बाटो छ कि यस्तो मेरो गालामा चाहिँ किन देखाएको, यता देखाउनु, उता खाल्टा देखाऊ, खल्टा ऊ हेर्नु होला।
तपाईँको
यस्तो यस्तो खोलाहरू छ है, अनि बाटोहरू बिग्रेर एकदम अप्ठ्यारो भएर छ। त्यही माथि पानी पऱ्यो भने त यो उकालो गाडी पनि चढ्दैन है।
अब चाहिँ आनन्दले गयो गाडी।